ICC Men's T20 World Cup Asia and EAP qualifier match अन्तर्गतको सम्पूर्ण म्याचहरू सकिन लागिसकेको छ। केवल दुईवटा मात्र म्याचहरू बाँकी रहेको छ। आज अक्टोबर 17 तारिक बिहान 11 बजेर 45 मिनटको समयमा जापान भर्सेस ओमान बीच म्याच हुनेछ भने अर्को यानि कि दोस्रो म्याच दिउँसो 4 बजेर 15 मिनटको समयमा नेपाल भर्सेस सामोआ बीच हुनेछ। र यो क्वालिफायर अन्तर्गतका पोइन्ट्स तालिकामा नेपाल भने अग्र स्थानमा रहेको छ भने दोस्रो स्थानमा ओमान रहेको छ। र साथै T20 world cup 2026 को लागि युएई, ओमान र नेपाल भने क्वालिफाई भइसकेको छ। र अब नेपालले अर्को महत्त्वपूर्ण इतिहास रच्ने बेला भएको छ T20 world cup क्वालिफायरको ट्रफी जित्ने, जसको लागि आज दिउँसो 4 बजेर 15 मिनटमा हुने नेपाल भर्सेस सामोआ बीचमा विशेष रणनीतिको साथमा मैदानमा आउनु पर्नेछ र जित निकाल्नु पर्नेछ र साथै ट्रफी उचालेर एउटा इतिहास रच्नुपर्ने बेला भएको छ। अल the best Nepali टिमलाई।